आज मेरो शीर्षक चाहिँ के छ भने, लाइभ टपिक चाहिँ के छ भने, तपाईँको समय भयो अनि शत्रूको समय चाहिँ सकियो। केही महिना अगाडि पास्टर बाबु बोल्दै हुनुहुन्थ्यो अनि बिच भागमा पुग्दै गर्दा चाहिँ यो वचन मसँग टक्कै आयो अनि मैले च्याप्पै समातेँ अनि यसमा मेडिटेट गरेँ। यो वचन एकदमै शक्तिशाली छ। आमेन। परमेश्वरको हातमा चाहिँ तपाईँको लागि समय छ। उपदेशको किताब 3 अध्यायको 1 देखि 8 पदसम्म हामी पढ्न लागेका छौँ। सबै कुराका लागि समय छ, आकाश मुनि सबै कार्यक्रमको बेला छ, जन्मिने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उकल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्किने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ, ढुङ्गा सर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ, अँगालो हाल्ने एउटा समय छ, अलग रहने एउटा समय छ, खोज्ने एउटा समय छ, छोडिदिने एउटा समय छ, राख्ने एउटा समय छ र फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ, मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ, बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलापमा गर्ने एउटा समय छ। यो कसले लेखेको भने नि, यो सोलोमन राजाले लेखेको। उपदेशकको किताब 3 अध्यायको 1 देखि 8 पदसम्म पढ्नु भने समयको बारेमा साह्रो मिठो प्रकारले भनेको छ। हामी यो समयको बारेमा किन चर्चा गर्दैछौँ, हामी किन कुरा गर्दैछौँ भनेलाई चाहिँ यो वर्ष चाहिँ प्रसन्नताको वर्ष भनेर हामी घोषणा गर्दैछौँ। यो वर्ष चाहिँ परमेश्वरले बोलेको अगमबानीको कुराहरू चाहिँ फुलफिल हुने समय हो। अनि यो वर्षमा चाहिँ थुप्रो कुराहरू परिवर्तन हुँदैछ, थुप्रो कुराहरू बाटो भएर जाँदैछ। गभर्मेन्ट पनि जाँदैछ, घरको परिवार पनि जाँदैछ, चर्च पनि जाँदैछ, अनि सेकुलर पनि त्यही समयभित्र सबैजना एउटा समयभित्र जाँदैछ। तर त्यो समयभित्र जाँदा जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले चर्चलाई चाहिँ एउटा यस्तो समयको बारेमा कुरा गर्दै हुनुहुन्छ जुन समय चाहिँ संसारले देखेको पनि छैन, संसारलाई थाहा पनि छैन, कुन चाहिँ घटना घट्न लागेको छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला परमेश्वरले चाहिँ मण्डलीसँग बोल्नुहुन्छ। सबैभन्दा परमेश्वरले चाहिँ समयको बारेमा चाहिँ चर्चसँग बोल्नुहुन्छ। अनि चर्च चाहिँ को हो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म हो। त्यही कारणले गर्दाखेरि चर्चले पनि गल्ती गरी पठाउँछ। फेरि यो समय बुझ्नका लागि चाहिँ किन गल्ती गर्छ भन्दै गर्दाखेरि चाहिँ अघि मैले भने क्रिस्चियन भएर सुनेकोले गर्दाखेरि चाहिँ उसले गल्ती गरी पठाउँछ। किनभने क्रिस्चियन चाहिँ कस्तो हुन्छ भने नि ट्रेडिसनल हुन्छ, परम्परा पुरा गर्ने, चर्च गयो आयो, भेटी लगाइदिए आयो, म गइदिएँ, मैले पास्टरले देख्यो भन्ने कुरा। तर ख्रिस्ट भन्ने मान्छेले चाहिँ होइन, परमेश्वरको समय मसँग के बोल्दैछ, यो कुराले मेरो जीवनमा के कुरा फरक ल्याउँदैछ, यो कुरा यो समयभित्र चाहिँ मेरो लागि केही चाहिँ छ, हामी कहीँ चाहिँ पस्दैछौँ, परमेश्वर के चाहिँ बोल्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ परमेश्वरको आत्मा भएको मान्छेले चाहिँ चाल पाउनु सुरु गर्छ। बाइबलमा हेर्नु हो भनेलाई येशू प्रभु जन्मिन आँटेको छ, मरियम कन्सिभ छ, अर्कोपट्टि को पनि कन्सिभ थियो, एलिसिबा पनि कन्सिभ थियो। तर उनीहरू जब दुईजनाको भेट भयो भन्दछ बाइबलले, उनीहरूको जब भेट हुँदै गर्दाखेरि चाहिँ पेटमा भएको बच्चा चाहिँ उफ्रियो भनिकन भन्दैछ। यति साह्रो हर्ष गरेर, यति साह्रो रमायो अरे भनिकन बाइबलले भन्दछ। किन उफ्रियो भन्दै गर्दाखेरि चाहिँ नि त्यो दुईजनाले एक एकवटा समय बोकेर आएको थियो। एउटाले बाटो बनाउने समय बोकेर आएको थियो, यौनाले चाहिँ प्रभु येशूको लागि बाटो बनाउँदै थियो, एउटा समय चाहिँ उसले तय गर्दै थियो। र अर्को चाहिँ प्रभु येशूले चाहिँ नि उद्धार बोकेर आएको थियो, मान्छेको बन्धनलाई छुटकारा दिनुको लागि, संसारको पापको लागि चाहिँ छुटकाराको लागि चाहिँ प्रभु येशू के गर्दै आउँदै। तर दुईजनाको भेट हुँदै गर्दाखेरि चाहिँ पेटमा नानी के भयो अरे भन्नुहोस् त, हल्लियो अरे। किन हल्लियो? उनीहरूले के चाल पायो भन्नुहोस् त, समयलाई चाल पायो। किनभने छ सबै आकाशमुनि भएको सबैको लागि के छ अरे? समय छ। रोप्ने पनि एउटा समय छ अरे, उखाल्ने पनि एउटा समय छ अरे, भत्काउनु पनि एउटा समय छ अरे, बनाउनु पनि एउटा समय छ अरे, फाल्ने पनि एउटा समय छ अरे, अर्को चाहिँ कस्तो पनि छ अरे भन्नुहोस् त, च्यात्ने पनि समय छ अरे, अनि हाँस्ने पनि समय छ अरे। परमेश्वरले कस्तो मिठो भनेको चाहिँ हामी किन यो समयको चर्चा गर्दैछौँ भने नि, परमेश्वरले केही कुरा चाहिँ के गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। तर जो ख्रिस्टको आत्मा बोकेर आएको हुन्छ नि, त्यो मान्छे चाहिँ यो समयभित्र स्वाट्टै बस्छ। हेर्नुहोस् है त, समय कसले बनाउनु भएको हो? परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले समय नै सबै मानिसलाई बराबर दिनुभएको छ, इक्वल दिनुभएको छ सबैलाई। यति हो, सबै देशको मान्छेले पनि समय यति नै पाएको छ, सबैले यति नै हो, टाइमको तलमाथि मात्रै हो। अरू देशमा टाइमको भिन्नता हुन्छ। हेर्नुहोस् है त, तपाईँलाई इन्टरनेसनल ट्राभल गर्ने मान्छेलाई मात्रै तपाईँलाई थाहा हुन्छ कि टाइम चाहिँ कति हुन्छ। म अस्ति भुटान गएको थिएँ, गेल्पुमा हामीभन्दा आधी घन्टा उनीहरू छिटो रहेछ। नेपाल हामीभन्दा 15 मिनट छिटो हो। तर परमेश्वरले समय नै सबै देशको होस्, जुनै जातको होस्, जुनै धर्मको होस्, जुनै वर्गको होस्, परमेश्वरले समय चाहिँ सबैलाई बराबर दिनुभएको छ। सबैको समय चाहिँ के हो भन्नुहोस् न, बराबर हो। परमेश्वरले अगमबानी बोलेको वचनलाई पनि नि परमेश्वरले नि आफ्नो समयमा पुरा गर्नुहुन्छ। अगमबानीको पनि पुरा हुने चाहिँ के छ भन्नुहोस् त, समय छ। परमेश्वरले समय तोकेर राखिदिनु भएको छ। तर दुःख लाग्दो कुरा चाहिँ त्यो अगमबानी तपाईँको जीवनमा कति बोल्यो, कस्तो कस्तो मान्छेले तपाईँको जीवनमा अगमबानी बोलेको छ, अनि त्यो अगमबानी पुरा नहुँदाखेरि चाहिँ मान्छे चाहिँ के हुन्छ भने नि फ्रस्ट्रेट हुन्छ। ए त्यो हावाको बोलेको रहेछ, ए यस्तो पनि हुन्छ भन्छौँ। तर तपाईँलाई बताइदिउँ, वचन चाहिँ बिउ हो, उम्रिन्छै उम्रिन्छ। वचन चाहिँ के हो भन्नुहोस् त, बिउ हो। तपाईँलाई बोलेको कुरा चाहिँ पुरा हुन्छै हुन्छ, तर त्यसको एउटा समय हुन्छ नि, त्यसको एउटा ऋतु हुन्छ, त्यसको एउटा सिजन हुन्छ, त्यसलाई एउटा राखिदिएको भागमा हुन्छ। अनि जब त्यो टाइममा आइपुग्छ नि, त्यो उम्रिन्छै उम्रिन्छ। तर नउम्रेको देख्दै गर्दाखेरि नि कस्तो मान्छेले चाहिँ प्रोटेस्ट गर्छ भने नि, क्रिस्चियनले गर्छ, ख्रिस्टले गर्दैन। कसले गर्छ अरे भन्नुहोस् त, क्रिस्चियनले गर्छ। किनभने क्रिस्चियन चाहिँ कस्तो भन्नुहोस् त, ऊभित्र आत्मा कहिले झ्यापझिप भयो उसलाई थाहा नै छैन। तर ख्रिस्ट भएको मान्छेभित्र ऊभित्र के छ भन्नुहोस् त, उसले अभिषेक बोकेर आउँछ, उसले त्यो वचनलाई एब्जर्ब गर्छ, अनि त्यो वचनसँग ऊ ठोकिबस्छ। एक दिन न एक दिन चाहिँ के हुन्छ भन्नुहोस् त, पुरा हुन्छ। किन वाइ भन्दै गर्दाखेरि परमेश्वरले के राखिदिनु भएको छ भन्नुहोस् त, समय राखिदिनु भएको छ। किनभने परमेश्वरले नै समय चाहिँ के गर्नुभएको हो, बनाउनु भएको हो। तर यहोशू 10:12 र 13 पदमा आइपुग्दै गर्दाखेरि नि लडाइँ भयो, त्यहाँ यस्तो लडाइँ लड्यो, यहोशू एकदमै लडाइँ लडेको छ। लडाइँ हुँदा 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 लडाइँ जित्नु साह्रो पर्यो यहोशूलाई। अनि यहोशूको पालो के भनेको छ भने नि, यहोशू 10:12 र 13 पदमा परमप्रभुले एमोरीहरूलाई इजरायलको हातमा सुम्पिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलहरूको उपस्थितिमा भने, ए सूर्य तँ गिबोनमाथि र ए चन्द्र तँ चाहिँ अल्बियालोनको बीचमाथि अडिरह। जाति शत्रुमाथि प्रदर्शित नन्जेल सूर्य र चन्द्र थामिएन। यो कुराको उल्लेख यहोशूको पुस्तकमा पनि छ। सूर्य र आकाशमण्डलको बीचमा अडियो र दिन नै अस्ताउनलाई आतुरी गरेन। त्यो दिन यहोशूले घामलाई यस्तो फर्केर हेरे रे, यस्तो मुनि हेरेको त लडाइँ सकेकै छैन, एमोरीहरूलाई मार्नु सकेकै छैन, लडाइँ तन्केको शत्रुसँग लडाइँ खेलेको खेलेकै छ। अनि यहोशूले चाहिँ नि घामलाई हेरेर गर्ने, घाम र सूर्य चाहिँ तिमीहरू के गर, अडी भने अरे। सबै मान्छेले अडेको मात्रै बुझ्छन्, तपाईँलाई थाहा छ त्यो अडिँदा चाहिँ के चाहिँ हुन्छ, सबै कुरा चाहिँ नि भत्किन्छ। सिस्टम भन्ने कुरा चाहिँ कस्तो डरलाग्दो हो, सबै कुरा फेल हुन्छ। त्यो सूर्य चाहिँ अडिनु चाहिँ छ नि साधारण कुरा थिएन, सबै कुरा चाहिँ छ नि भत्किन्छ, सबै कुरा। राम्रो सुन्नुहोस् है आजको वचन, सबै कुरा के हुन्छ भन्नुहोस् त, भत्किन्छ। आज म तपाईँलाई गहिरो कुरा चाहिँ के चाहिँ भन्दैछु भने नि, किन त्यो अस्ताउनु ढिलो गर्यो भने नि, किनभने परमेश्वरको हातमा चाहिँ के छ भन्नुहोस् त, समय छ। आजको मेन कुरा चाहिँ के भने नि, तपाईँ किन डराउनुहुन्छ, तपाईँ किन अत्तालिनुहुन्छ, तपाईँ किन प्यानिक हुनुहुन्छ, तपाईँ किन सक्यो भयो सबै कुरा भन्नुहुन्छ, किन तपाईँको सकिएको छैन।
किनभने परमेश्वरले तपाईँको लागि के बनाइदिनु भएको छ भन्नुहोस् त? समय राखिदिनु छ। समय चाहिँ कसको हातमा छ अरे भन्नुहोस् त? परमेश्वरको हातमा। अनि जब यहोशूले अड्के भन्दै गर्दाखेरि नि त्यो दिन सूर्य र चन्द्रमाले के गर्नु सकेन अरे भन्नुहोस् त? अस्ताउनु सकेन अरे, ढिलो गरे अरे। सिस्टम त फेल हुनु पर्ने हो त, सबै कुरा भत्किनु। तपाईँलाई थाहा छ त्यतिखेर के के हुन्छ भने ऋतुहरू सबै चेन्ज हुन्छ, दिन चेन्ज हुन्छ, बार चेन्ज हुन्छ, सबै कुरा विफल हुन्छ। आज के भन्दै हुनुहुन्छ भने नि, तैँले भन्छस् होला सबै कुरा सक्यो मेरो, अब म उँभो लाग्दिनँ भन्नुहुन्छ होला। तर परमेश्वरको हातमा चाहिँ छ नि तपाईँको लागि समय राखिएको छ। तपाईँ किन अत्तालिनुहुन्छ? तपाईँले सुन्नुभएको समयले कहिले पनि पर्खाउँदैन भनेर सुन्नुभएको, समय कहिले पनि फर्केर आउँदैन भन्ने कुरालाई गरेको छ। तर एड्रिनले कस्तो मिठो गीत बनाएको छ, परमेश्वरको ऋतु के हुन्छ अरे? फर्केर आउँछ। मलाई कुनै किन थाहा छैन यो कोठाभित्र तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ मेरो समय सक्यो, तर होइन त, परमेश्वरले तपाईँको समय नि राखिदिनु भएको छ। हेर्नुहोस् त, वचन चाहिँ सुन्नु वा हुनु मात्रै होइन, तर केही कुरा चाहिँ तपाईँसँग बोल्दैछ। 2 नम्बर पोइन्ट नि, समयसँग चाहिँ नि दिन जोडेको हुन्छ, अनि दिनसँग चाहिँ फेरि घटना जोडेको हुन्छ। आज तपाईँले प्राय यो वचनभित्र नि तपाईँले 40-40 मात्रै भेट्नुहुन्छ, तपाईँले प्राय तल पुगिन्जेलसम्म। उत्पत्तिको किताब 7 अध्यायको 4 पद, अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउने छु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीमा नाश गर्ने छु। यो 40 दिन 40 रात पानी पर्दा चाहिँ के चाहिँ भयो त? तपाईँले नि उत्पत्तिको किताब 6 अध्यायदेखि तपाईँले पढ्दै पढ्दै जानुभयो भनेलाई तपाईँले त राम्रो कुरा, किन 40 दिन 40 रात पानी पर्यो, पानी पर्नुको कारण चाहिँ के चाहिँ थियो त भन्दै गर्दै गर्दाखेरि चाहिँ मान्छे चाहिँ यति साह्रो फलन एन्जलसँग उनीहरूको फिजिकल रिलेसन भइसकेको छ, यिनीहरूको निफिलिन्ससँग यिनीहरूको डरलाग्दो यिनीहरूको भएको छ, यिनीहरू यति डरलाग्दो पाप, अब पापको चाहिँ छ नि सीमा नै छैन, यति साह्रो घिनलाग्दो, यति साह्रो फोहोर कुराहरू भएको छ, परमेश्वरलाई मन नपर्ने कुरा भएको छ। अनि परमेश्वरले सबैलाई नाश पार्छु भनेर परमेश्वरले अठोट गर्नुभएको छ, अनि गर्नु पनि भयो। अनि त्यो बिचमा चाहिँ परमेश्वरलाई कसलाई भेट्नुभयो भने नि नोआलाई मात्रै भेट्नुभयो। किन नोआ मात्रै यस्तो मान्छे थिए, पवित्र चोक्को, उनीहरूले मात्र प्रभुको लागि चाहिँ जीवन बिताएको थियो। नोआको परिवारलाई मात्रै परमेश्वरले बचाउनु भयो। तर नोआको परिवार सँगसँगै परमेश्वरले उनीहरूलाई पनि दया चाहिँ देखाएकै हो भनेको नोआलाई गएर भन्दै नोआ, ए अबको 40 दिन 40 रातमा चाहिँ पानी पर्न लागेको छ, यदि तिमीले पश्चाताप गरेर आउँछौ भने तिमीहरू बाँच्छौ भन्दा चाहिँ नि कसैले पनि के गरेन भन्नुहोस् त, सुन्नु चाहेन। नसुन्नु चाहेको कारण चाहिँ दुई तिनवटा रिजन छ। एउटा रिजन चाहिँ के हो भने नि, नोआले जहाज चाहिँ कहाँ बनायो भने नि समुद्रको छेउमा बनाएन। नोआको जहाज चाहिँ एउटा यस्तो उसको जग्गामा बनाएको छ। फर इक्जाम्पलको लागि चाहिँ मैले चाहिँ पानीको जहाज चाहिँ एमजी मार्गमा मैले बनाएँ भने मलाई के भन्छ यहाँ सिक्किमको मान्छेले? हजुर, नचिन्नेले पनि के भन्छ, पग्ला, ओ भाइ के बनाएको? अनि मैले के भने होइन यहाँ त अब ठुलो के आउन आँटेको छ, समुद्र आउन आँटेको छ, अब चाहिँ म यहाँ जहाज बनाउँदैछु भन्दै गर्दाखेरि चाहिँ मान्छेले त के भन्छ, अब त्यो टाइममा अब फेसबुक थिएन त, अहिले त अलिकति एउटा बनाउँछ त आमामा भाइरल हुन्छ, मेरो नाम नथाहा पनि केस लामो भएको केटाले चाहिँ त्यहाँ बनाउँदैछ भनेर चाहिँ भाइरल हुन्छ, चिन्नेले त ए विजय जोल रहेछ भन्छ। अनि नपत्ताको कारण पनि चाहिँ के थियो भने नि, नोआले जहाज चाहिँ कहाँ बनाउँदै थियो भन्नुहोस् त, अनएक्सपेक्टेड ठाउँमा बनाउँदै थियो, उनीहरूको सोचदेखि बाहिरको कुराहरू थियो। तर एकापट्टि नोआले जहाज बनाउँदै थियो भने अर्कोपट्टि चाहिँ परमेश्वरले आफ्नो समयलाई तय गर्दै थियो बिस्तारै। किन परमेश्वरले त्यो समयलाई तय गर्दै हुनुहुन्थ्यो भनेलाई चाहिँ नि परमेश्वरले आफ्नो महिमाको ल्याउनका लागि चाहिँ नि फर्स्ट कुरा चाहिँ परमेश्वरले क्लियरेन्स, एउटा शुद्ध एउटा पवित्र कुरालाई चाहिँ नि परमेश्वरले पर्खिरहनु भएको थियो। परमेश्वरले जहिले पनि महिमा ल्याउँदै गर्दा, परमेश्वरले जहिले पनि सिजनलाई कुरा गर्दै गर्दाखेरि नि परमेश्वरले जहिले पनि पवित्रताको चाहिँ परमेश्वरले के गर्नुहुन्छ, माग गर्नुहुन्छ। आज चर्चमा आज मिनिस्ट्रीमा, आज किन चाहिँ चर्चमा चाहिँ हिलिङ हुँदैन, किन सुपर नेचरको कुरा चाहिँ हुँदैन? जस्तो पहिला मान्छे सजिलो गर्नु सक्थ्यो, किन आजकल हुँदैन भन्दै गर्दै गर्दाखेरि चाहिँ नि, त्यसो भए नुहाको पालामा त 40 दिन 40 रात पानी परेछ, अब चाहिँ के त भन्दै गर्दाखेरि नि, त्यही कारण त परमेश्वरले समयको कुरा गर्दै हुनुहुन्छ। त म मेरो महिमालाई फर्काएर लिएर आउन चाहन्छु। तेरो समय भयो, तर परमेश्वरले के चाहिँ भन्दै हुनुहुन्छ भने नि, मैले अघि फर्स्टमै भने नि, हामी क्रिस्चियन भयो, ख्रिस्ट भएन। हामीभित्र हामीलाई लिभिङ रिलेसनमा बस्नु के जस्तो लाग्दैन अहिलेको लागि। आरामले गर्लफ्रेन्ड बोयफ्रेन्ड मजाले भन्नु कसैलाई दुख्दैन। पापसँग खेल्नु केही जस्तो पनि मान्दैन, चोर्नु के जस्तो पनि मान्दैन, ढाँट्नु सजिलो। आमा र बाउलाई तपाईँ भन्छ मलाई ढाँट, तपाईँ भन्नुहुन्छ तपाईँले बिउ रोप्दै हुनुहुन्छ। ढाँट्नु चाहिँ जुन तपाईँले नि भन्नुहुन्छ, ला मैले ज्योति दिएँ भन्नुहुन्छ, चाहे गभर्मेन्टलाई होस्, चाहे स्कुलको टिचरलाई होस्, चाहे पास्टरलाई होस्, चाहे घरको बाउ आमालाई होस्, तर तपाईँले जुन कुरा तपाईँले रोप्नुभयो नि त्यो तपाईँको बिउ हो, अरू कसैको होइन। तपाईँ खेलाइची गर्नुहुन्छ नि, कस्तो पावरफुल हो, मैले ज्योति दिएँ, तपाईँको बस होला तपाईँदेखि माथिको, हेर्नुहोस् है त। तर त्यो एउटा बिउ हो। हामीलाई के जस्तो पनि लाग्दैन पापसँग खेल्नु। त्यही कारण त परमेश्वरले आफ्नो आएको नेक्स्ट सिजनभित्र लानुको लागि, परमेश्वरले नेक्स्ट लेभलभित्र पस्नुको लागि चाहिँ छ नि, त्यो पाप गर्ने मान्छेलाई चाहिँ सखाप पार्दैन भयो, पार्यो। त्यो दिन 40 दिन 40 रात नै परमेश्वरले नै आएर दैलो के गरिदिनु भयो भन्नुहोस् त। नुहाले थुनेको नै त्यो दैलो चाहिँ नुहाको परिवार सबै जोडी जोडी परिसकेपछि नि परमेश्वरले थुनिदिनु भयो, टक्क थुनिदिनु भयो।
Yes, Lord. Yes, Amen.
कस्तो भयो होला त्यो दिन, छिरिरिरिरिरिरिरि पानी पर्दै गर्दाखेरि म इमेजिन गर्छु, ए यो पानी के परेकै हो, पहिला पनि परेकै हो, ए यस्तै हो, अब पानी पर्ने सिजन लागेछ। 2023को के अरे अक्टोबर 4 तारिकको दिन जुन चाहिँ घटना भयो नि, मान्छेले खोलामा पुगेर पनि आयो अरे नि त, अनि सिटी लगाएको सुने अरे नि त, ए यस्तो सिटी सधैँ लाग्छ भने अरे नि त, खोलामा पुगेर पनि आयो अरे नि, ए यो खोला जहिले पनि यस्तै बढ्छ भनेर सुत्दाखेरि चाहिँ स्वात्तै लगेको अरे नि त। हेर्नुहोस् है त, त्यो दिन पनि खेलाइची गरेको हो नि त, त्यस्तै भयो त्यो दिन पनि।
Yes. Yes.
अनि आजको दिनमा पनि हामी पनि के गर्दैछौँ भने नि, एकापट्टिबाट परमेश्वरले सिजनको कुरा गर्दै हुनुहुन्छ, एकापट्टिबाट परमेश्वरले ऋतुको कुरा गर्दै हुनुहुन्छ, एकापट्टिबाट परमेश्वरले महिमाको कुरा गर्दै हुनुहुन्छ भने, एकापट्टिबाट परमेश्वरले आफ्नो समयको कुरा गर्दैछ भने चाहिँ बिच हामी चाहिँ तपाईँ र हामी चाहिँ ख्रिस्ट प्रकारले होइन, तर क्रिस्चियन प्रकारले हामी सुन्दैछौँ, आ भइहाल्छ नि।
Yes, Lord.
तर मलाई कुनै के यस्तो अबको दिन चाहिँ यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ अबको दिन चाहिँ नि चर्चलाई नि परमेश्वरलाई के कुरा चाहिँ परमेश्वर चर्चसँग बोल्दै हुनुहुन्छ, के कुरा चाहिँ परमेश्वर ठोकिँदै हुनुहुन्छ। अनि त्यही कारणले त तपाईँलाई म भन्छु, हामी क्रिस्चियन भएकोले हामी क्रिस्चियन होइन, हामी को हौँ रे भन्नुहोस् त, ख्रिस्ट हौँ।
Christ. Amen.
कस्तो मजाको कुरा छ। अनि ख्रिस्ट भएकोले गर्दाखेरि नि परमेश्वरको समयलाई चाल पाउँछ।
Amen.
त्यो दिन पनि सखाप पार्यो, सखाप पर्यो। आज परमेश्वरको बाई ग्रेस हामी सखाप भएको छैनौँ होला, तर तपाईँलाई बताइदिउँ, सखाप नभए तापनि हामी उम्म लागेका छैनौँ। दुःख चाहिँ त्यहाँ छ, स्ट्रगल यसै त। यस, तर परमेश्वरले के भन्दैछ त, मेरो महिमालाई हेर्न चाहन्छस्, मेरो उपस्थितिभित्र आउन चाहन्छस्, त्यो भित्र भएको फोहोर कुराहरूलाई चाहिँ के गर, क्लियर गर। त्यो दिन त 40 दिन 40 रात के आयो हेर्नुहोस् त, पानी आयो। यसै त किन हामी पानीको ब्याप्टिजम दिन्छौँ? कसै मान्छेले बुझेको छैन, सिम्पल बुझ्छ पानीको ब्याप्टिजम चट्ट निकालेर। तर कहिले राम्रो बाइबल पढ्नु भएको छ? जुन दिन येशू प्रभुले पानीको ब्याप्टिजम निक्लेर फुत्तै निक्ल्यो नि, स्वर्ग उग्रियो भन्ने कुरा गरेको छ, पवित्र आत्मा आयो भन्ने कुरालाई गरेको छ। यी दिनमा म चाहिँ नि पहिलो कोरिन्थी 5:17 पद यी दिनमा मात्रै म बुझ्दैछु, ख्रिस्टमा तिमी नयाँ सृष्टि भन्ने कुरा चाहिँ म त्यो दिन मात्रै यो दिनमा बुझ्दैछु। हेर्नुहोस् है त, कस्तो मजाको कुरा।
पनि किन भित्रबाट मलाई लाग्छ परमेश्वरको समयमा भित्र चाहिँ परमेश्वरले लाँदै हुनुहुन्छ। 2 नम्बर कुरा चाहिँ के छ भने किन 40 दिनमा अर्को घटना फेरि के चाहिँ घट्यो त अर्को घटना भन्दै गर्दाखेरि पहिलो सामुएल 17 अध्यायको 16 पद, त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियमित स्थानमा खडा हुन्थ्यो। कसको कुरा गरेको? गोलियतको कुरा गरेको। यो घटना पनि हामीले सुनेको, युज टु भएको। तपाईँले राम्रोसँगले हेर्नुहोस्, पढ्नुहोस्। गोलियत चाहिँ छ नि, यो मान्छे निक्लिएर 40 दिन भएको रहेछ। तपाईँले बताइदिनु यो मान्छे के चाहिँ बोलेको छ, यो मान्छेले के चाहिँ भन्दैछ भने नि, एउटै ठाउँमा आएर सधैँ बोल्थ्यो अरे, एउटै ठाउँमा आएर चाहिँ बोल्थ्यो अरे। अनि यो मान्छेले के चाहिँ बोलेको छ भने नि, बाइबलमा गएर पढ्नुहोस्, मेरो विरोधमा लडाइँ खेल्नका लागि तिमीहरूकोबाट के गर, एकजना मान्छे निकाल, जसले मलाई जित्छ हामी तिमीहरूको के हुन्छौँ? स्लेभ हुन्छौँ, दास हुन्छौँ। यदि मैले जितेँ भने तिमीहरू के हुन्छौ? हाम्रो दास हुनु पर्छ। त्यति मात्रै भन्यो यो मान्छेले। वचन सुन्दै गर्दा तपाईँले आफ्नो बनाउनुपर्छ। त्यसो भए मलाई के यो मान्छेले भन्दैछ, सुन्ने को हो? इजरायली। इजरायली फेरि को हो? इजरायली को हो भने नि परमेश्वरले छुट्याएको, अलग गरेको जाति। अनि त मजाको कुरा बताइदिउँ, यो मान्छेले भन्दैको राम्रो सुन्नुहोस्। जुन दिन यो मान्छेले भन्यो नि, तिमीहरूको बिचबाट एउटा मान्छे निकाल, मसँग लडाइँ खेल, यदि तिमीहरूले जित्यो भने म तिमीहरूको स्लेभ हुन्छु, यदि मैले जित्यो भने तिमीहरू मेरो के हुनुपर्छ? स्लेभ हुनुपर्छ, दास हुनुपर्छ भन्दै गर्दाखेरि नि इजरायली के भयो अरे भन्नुहोस् त, लक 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 काम्यो भन्छ बाइबलले भनेको छ। उनीहरूले त्यो शब्दले के भनेर भन्नुहोस् त, लक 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 काम्यो अरे। यति डरलाग्दो डर आयो, यिनीहरू यति साह्रो त्रासित भयो अरे। आज पनि गोलियत बोल्दैछ। तपाईँ धेरैजना चाहिँ छ नि विचारको नि स्लेभ हुनुभएको छ। म चाहिँ के को स्लेभरी भयो भन्दै हुनुहुन्छ होला। आज तपाईँसँग गरिबीको कुरा तपाईँसँग बोल्दैछ। त गरिब होस्, गरिब होस्, गरिब होस्, गरिब होस्, एभ्री डे एउटै ठाउँमा बसेर नि बोल्दैछ। त गरिब होस्, त उँभो लाग्दैन, तेरो हस्बेन्ड सुध्रिँदैन, तेरो वाइफ सुध्रिँदैन, यो देश उँभो लाग्दैन। बोलेको बोलेकै बोलेको बोलेकै। धेरैजना नै पोर्नोग्राफीको स्लेभरीभित्र छ। तपाईँको माइन्डमा तपाईँको पोर्नोग्राफीले नि तपाईँलाई नि के बनाएको छ भन्नुहोस् त? स्लेभ बनाएको छ। रिसले तपाईँलाई स्लेभ बनाएको छ। थुप्रो अभावले, खाँचोले तपाईँलाई के बनाएको छ भन्नुहोस् त? स्लेभ बनाएको। दासो त भित्र यस्तो दामी प्रकारले राखेर तपाईँसँग बोल्दैछ। त के गर्नुहोस्, त योबाट ठाउँबाट त निक्लिनु सक्नु। त कतिजना ड्रग्सको फन्दामा छ, कतिजना लिभिङ रिलेसनको त्यो यति साह्रो हेबिट भयो कि तपाईँलाई केही जस्तो लाग्दैन। त्यो स्लेभभित्र तपाईँभित्र छ। तपाईँलाई कहिले पनि पैसाले पुग्दैन, तपाईँको नानीले कहिले पनि तपाईँलाई टेर्दैन। अतिरी किन चाहिँ भन्दै गर्दाखेरि नि स्लेभरी छ, त्यो कुराले बोल्दैछ। विगत वर्षमा हामी लास्ट इयर म र पास्टर बाबु पास्टर नामा हामी मलेसियामा गएको थियौँ। अनि हाम्रो राम्रो होटलमा राखेको थियो, टपमा मजाको होटलमा राखेको। कोभिडले गर्दाखेरि त्यति मान्छे बस्दैन रहेछ। मजाको यता पनि सिसा उता पनि सबैबाट मजाको भ्यू देख्ने। अनि कस्तो रातभरि ट्राभल गरेको, यहाँबाट 2 बजी राति उडेर गएको हामी। म त सुतेको थिएँ होइन, कस्तो मिठो निन्द्रा लागिरहेको थियो। बिहानको 5 बजी चाहिँ हामी जाँदाखेरि चाहिँ मुस्लिमको चाहिँ फेस्टिभल हुँदै थियो। तर कस्तो दामी सेलिब्रेसन गर्दैछ उनीहरूको पनि, पटेकाहरू पड्काएर कस्तो दामी गर्दो रहेछ होइन। तर हामी बसेको छेउको नजिकमा चाहिँ मस्जिद थियो क्या। बिहानै बिहानको बिहानै बिहानै त्यो मस्जिदबाट नि एउटा आवाज आयो, अल्लाह अकबर। लामो ठुलो माइकमै अल्लाह अकबर भनेर करायो। किन करायो तपाईँलाई थाहा छ? त्यहाँ भएको इन्भाइरोमेन्टलाई नि त्यो आवाजले नि क्याप्चर गरायो। दिनभरि कसरी बित्छ भन्ने कुरा नि एकै बिहान त्यो भोइसले नि क्याप्चर गरेछ, त्यो क्याप्चर गरायो। अनि दिन चाहिँ त्यसरी सुरु भयो। हामी बिहान जुरुक्क उठेर किन चाहिँ वर्सिप गीत सुन्नु जरुरी छ, वचन सुन्नु किन जरुरी छ, हाम्रो मुखबाट उठेर यस प्रेज the lord भन्नु किन जरुरी छ?
किनभने त हामी त जीवन बोल्ने मान्छेहरू हौँ। हामी त झन् ठुलो स्वरले त येशू भनेर कराउनु पर्ने हो। तर दुःख लाग्दो कुरा येशू कतिखेर भन्छ भन्नुहोस् त? भन्छ होला बिहानै। जुन दिन उसलाई खुसी पर्छ, जुन दिन उसले भनेको चिज पाउँछ, त्यतिखेर मात्रै येशू भनेर बनाउँछ। अरू बेला येशू नै यसो मुरमुरिँदै गरेको हुन्छ। त्यसो त हाम्रो बेहोरा त्यस्तो छ। किन भन्नुहोस् त? हामी को हौँ अरे भन्नुहोस् त? हाम्रो बेहोरा किन त्यस्तो भयो? क्रिस्चियन भएर। यदि ख्रिस्ट भइदिएको भए येशू भन्थ्यो हामी बिहान आमेन। होइन, म त नि राति वचन कस्तो मेडिटेट गर्छु आजकल चाहिँ, बिहान पनि मजाले मेडिटेट गर्छु। अनि म उठ्दा चाहिँ अलुङ हुन्छ क्या, म दिनलाई त्यसरी सुरु गर्छु। हेर्नुहोस् है त, वचन बोल्नु चाहिँ छ नि इन्भाइरोमेन्टलाई नि भन्नु, आजको दिन चाहिँ मेरो हो भन्नु मात्रै भन्नुहोस् कि फटाफट फटाफट काम हुनु सुरु हुन्छ। किनभने त्यो समयमा चाहिँ परमेश्वरले ठिक्कै समय राखिदिएको हुन्छ। त्यो तपाईँको शब्दले के पाउँछ भन्नुहोस् त? त्यो समयभित्र काम गर्ने मौका पाउँछ। सुन्दा सुन्दा यो मान्छे आउँदै बोल्दै जाँदैछ, आउँदै बोल्दै जाँदैछ, इजरायलीहरू लक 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 काम्दै कामेको कामेको, डराएको डराएकै डराएको डराएकै, कसैले पनि आँट गरेको छैन। एक दिन त फुत्तै दाउद पनि आउनु अरे, त्यही दिन गोलियत पनि फुत्तै आउनु अरे। अनि त कस्तो मजाको। अनि त्यो दाउद पनि फुत्तै आएको बेलामा त्यो मान्छे पनि उठेर कराउनु अरे। कस्तो मजाले भनेको छ दाउदले, को यो मान्छे मेरो जिउँदो परमेश्वरलाई गाली गर्ने को, म मारिदिन्छु भन्यो। हेर्नुहोस् त, आज म तपाईँलाई बताइदिउँ, शत्रुको समय सक्यो, तपाईँको समय पुरा हुँदैछ भनेको कुरा चाहिँ छ नि, यत्रो वर्षसम्म तपाईँलाई स्लेपले कराएको कुरामा चाहिँ नि परमेश्वरले भन्दैछ, दाउद जस्तो त जुरुक्क उठ, बोल, मार्दे भन्नु चाहेको, मैले भन्नु चाहेको चाहिँ मार्दे। कसरी भन्नुहोस् त? मार्देऊ। अनि दाउदले के भन्यो, म मारिदिन्छु मात्रै भनेको थियो। गाचाङ गिचिङ गाचाङ गिचिङ गाचाङ गिचिङ गाचाङ गिचिङ भयो, कुरा पुरा गाचाङ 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 गिचिङ भयो। त्यो गाचाङ गिचिङ हुँदाखेरि 40 दिनसम्म चाहिँ छ नि भनेर थर्काएर बसेको मान्छे चाहिँ कस्तो हुन्छ होला भन्नुहोस्? लडाइँ चाहिँ कस्तो, एकजनाले मारिदिन्छु भनेर कस्तो भयो होला भन्नुहोस् त? अहिले हो भने फेसबुकमा कस्तो चाहिँ हल्ला हुन्थ्यो होला, तपाईँलाई बताएँ कसले पनि चाल पाएन। कस्तो हुन्छ घाडाङ गुडुङ हुन्छ। दाउद त गोलियतलाई मारेर नि तप तप रगत चुहाउँदै आउँथ्यो, कसलाई पनि देखेन। त्यो गाचाङ गिचिङ गाचाङ गिचिङ गाचाङ जुरुक्क हो क्या भएकै मारिदियो। दाउदले के बोकेर आएछ भन्नुहोस् त? गोलियतको त टाउको बोकेर पो आउँदै थियो अरे। रमिता हेर्नु, आज किन हामी रमिता हेर्दैछौँ भने नि, आज हामी किन विजय पाउँदैनौँ भने नि, त्यो शत्रुको कुरा सुनेको सुनेकै, त गरिबी होस्, त उँभो लाग्दैनस्, तेरो समय छैन, तँ बनिनु सक्दैनस् भनेर सुन्दा सुन्दा परमेश्वर भनेन तेरो सुन्ने काम होइन, तैँले त तेरो समय भयो गोलियतलाई मार्ने भनेको। अनि गोलियतले टक्क मार्दै गर्दाखेरि साउलले के भनेर थाहा छ? साउलले के भनेर अब्नेर, ए अब्नेर भनेर कि हजुर यो कसको छोरा भनेर। त्यतिखेर पो साउलले भनेर यो कसको छोरा हो? मजाले तपाईँले बाइबल पढ्नुभएको छ, कस्तो मिठो भनेको छ अब्नेरले, हजुर म तपाईँको शपथ खाएर भन्छु, मलाई थाहा छैन यो कसको छोरा हो। आज तपाईँलाई यही भन्ने दिन आउँदैछ, को यो मान्छे, कसको छोरा हो, कसको छोरी हो, कुन चर्चको हो भन्ने बेला कस्तो दामी सेवकाई गर्दो रहेछ, अरे यो मान्छेको हातबाट कस्तो मिराकल हुँदो रहेछ त, अरे यो घरमा जाँदा त कस्तो छुटकारा हुँदो रहेछ त भन्ने दिन आयो। आमेन भन्नुहोस् न, समय आयो भने। तर दुःख लाग्दो कुरा हामी क्रिस्चियन भएर के भइरहेको छ भन्नुहोस् त, रमिता हेरिरहेको छौँ। इजरायलीले पनि रमिता हेरे, अनि त्यो दिन कसले पनि रमिता हेऱ्यो भन्नुहोस् त, साउलले पनि रमिता हेऱ्यो। तर ख्रिस्ट भएको अभिषेकको भएको मान्छेले चाहिँ रमिता हेरेन, मेरो समय आएछ होइन, पक्कै मार्यो। तपाईँलाई बताइदिउँ, दाउद कहाँभित्र पस्यो भन्नुहोस् त, नेक्स्ट लेभलभित्र पस्यो। अरू मान्छेले मार्नु सक्थ्यो नि त, त्यही दिन मात्रै किन 40 दिनमै चाहिँ किन चाहिँ घटना घट्नु, 40 दिनमा चाहिँ किन चाहिँ घटना घट्नु? तर किन चाहिँ 40 डेजको फास्टिङ भनेको के चाहिँ छ? 40 डेज घरमा गएर राम्रो अध्ययन गर्नु, बाइबलमा थुप्रो कुरा भनेको छ। 40 दिन 40 रात चाहिँ छ नि होरेब पर्वतमा को चढे अरे? मोसा। एक थोपा पनि पानी खाएन। अनि निक्लिँदै गर्दाखेरि चाहिँ के भयो अरे? इजरायलीले के भने अरे? घुम्टो लगाऊ, घुम्टो लगाऊ। किन कस्तो परमेश्वरको महिमा बोकेर चाहिँ छ नि को आउँदै थियो भन्नुहोस् त?
मोजा आउँदै थियो। सुन्नुहोस् है त, गहिरो कुरा छ। परमेश्वरले चर्चलाई चाहिँ गहिरो कुराभित्र ठेलेर लाँदै हुनुहुन्छ। मेरो पछि पछाडि भन्नुहोस् ल, मजाले, म पापको दासत्वमा बस्दिनँ। सक्यो भन्नुहोस् त। कसले मार्दै रे भन्नुहोस् त? दाउदले। आज परमेश्वरले तपाईँलाई त्यही भन्दै हुनुहुन्छ, मार, समय भयो। के भन्दैछ अरे भन्नुहोस् त? मार, तेरो समय भयो, शत्रूको समय सक्यो। त्यो दिन सक्यो त। को सक्यो भन्नुहोस् त? भोलिदेखि इजरायलले गनगन सुन्नु पर्यो। कस्तो भयो होला त्यो दिन इजरायलीहरू? त्यो दिनदेखि इजरायल कसरी हिँड्ने भन्नुहोस् त? कस्तो फ्रिडम प्रकारले हिँड्ने। 40 दिन तिनीहरूको कानले सुनेको कुरा चाहिँ छ नि, तिनीहरूले सुन्नु परेन। यत्रो वर्षसम्म तपाईँ स्लेभ भएर बसेको कुरामा नि परमेश्वरले ब्रेक ल्याउँदै हुनुहुन्छ। अनि परमेश्वरले भन्नु, आजको दाउद चाहिँ को होस्? तै नै होस्। पहिला क्लियरेन्स सफा, सेकेन्डमा तपाईँको स्लेभरी, अनि थर्डमा चाहिँ के छ भने नि लुका 4 को नि 2 पद। र 40 दिनसम्म उजाड स्थानमा दिवालसबाट उहाँ परीक्षित हुनुभयो। 3 दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। हेर्नुहोस् है त, यहाँनिर फेरि 40 दिन लुका 4 अध्यायमा आइपुग्दा गर्दा येशू पवित्र आत्माले भरेर चाहिँ कहाँ जानुभयो अरे भन्नुहोस् त? उजाड स्थानमा लग्यो अरे। अनि 40 दिन 40 रात चाहिँ येशू प्रभुको के भयो? शैतानसँग के भयो? झगडा भयो। यो झगडा पनि बाइबल तपाईँले राम्रो पढ्नुहोस्, यस्तो डरलाग्दो झगडा भएको छ, तपाईँले राम्रोसँगले पढ्नुहोस्। येशू प्रभुलाई नि यतिखेर नि थुप्रोले सहायता गरेको छ, एनिमल्सहरू आएको छ, स्वर्गदूतहरू आएको छ। बाइबल तपाईँले राम्रोसँगले पढ्नुहोस्। अनि यति डरलाग्दो प्रभु येशूले स्ट्रगल गर्नुभयो। तपाईँ भन्नुहुन्छ उहाँ त ईश्वरको पुत्र, तर होइन, उहाँ मान्छेको रूपमा आउनुभएको थियो। डेमोनिकसँग, लुसिफरसँग यस्तो डरलाग्दो झगडा भयो। अनि झगडा पनि भइसक्यो, फास्टिङ पनि सक्यो। येशू प्रभु झट्ट फुत्तै बाहिर मात्रै निक्लेको थियो। प्रभु येशूलाई के भन्यो भने नि शैतानले, औ तिमी त ईश्वरको पुत्र होइनौ, यो ढुङ्गालाई के बनाएर खाइदेऊ? रोटी बनाएर खाइदेऊ। शैतानले जहिले पनि नि तपाईँको निड बेसमा नि काम गर्छ। रोटी चाहिँ के हो भन्नुहोस् त? हाम्रो खाँचो हो नि, आजको दिनको निड हो नि त। हेर्नुहोस् है त, तपाईँले हाहाकार देख्नुभयो त, योपालि गभर्मेन्टले के बाँड्यो भन्नुहोस् त? अपोइन्टमेन्ट अर्डर बाँड्यो। मेरो बुढीको रेगुलरको लागि चाहिँ म चाहिँ कति चाहिँ कुदिनँ होला, बुढी रेगुलर, म पो म त गएर तल गएर पुलिसलाई पनि भन्ने, म रेगुलर थाप्दैन। आम्मामामामा, डकुमेन्ट्स नमिल्दाखेरि चाहिँ माइनिङ 2 खेप ओहोर दोहोर गरेको म। मान्छेको ए तपाईँ माथि सेक्रेटरी अफिसमा गएको भए चाहिँ नि कस्तो चाहिँ मान्छेको भिड थियो, के को लागि? ए सबैको मान्छेको हातमा काम टन्टलापुर लागिरहेको छ, गाडी दिन्छ, मान्छेको अनुहार उज्यालो छ एक प्रकारले चाहिँ, अर्को प्रकारले कहिले टर्न आउँछ भनेर बसिरहेको छ। त्यो कति म त्यो मेरो वाइफलाई त्यहाँ पुऱ्याउँथेँ नि, म चाहिँ सट्टै जान्थेँ कि हेर्थेँ क्या। अनि मान्छेको तपाईँले देख्नुभयो त पाल्जोर स्टोरमा कस्तो चाहिँ भयो, के को लागि, के को लागि? उनीहरूले के देख्दैछ हजुर? के देख्दैछ भन्नुहोस् त? रोटी। के देख्दैछ भन्नुहोस् त? रोटी। सुन्नुहोस्, तर परमेश्वरले कस्तो मिठो भन्दै हुनुहुन्छ, मानिस रोटीले मात्र होइन, मानिस परमेश्वरको वचनले बाँच्दछ। सुन्दरता चाहिँ छ नि, परमेश्वरको सुन्दरता चाहिँ नि यही नै हो। परमेश्वरले आफ्नो समयभित्र चाहिँ नि 40 दिन सकेको बादमा नि यो मान्छे भोकाएको र प्रभु येशूले एच खाइदिन्छु भनेको भए चाहिँ के चाहिँ हुन्थ्यो होला? तर त्यो दिन परमेश्वरले येशू प्रभुले के भन्नुभयो अरे शैतानलाई, मानिस रोटीले मात्र होइन, मानिस केले बाँच्दछ? परमेश्वरको वचनले बाँच्दछ। त्यही कारण त इजरायलीले 40 वर्षसम्म चाहिँ इजरायलको के फाटेन अरे? जुत्ता पनि फाटेन अरे, लुगा पनि फाटेन अरे। भनेपछि कस्तो चाहिँ भयो होला? सुन्नुहोस् न, कस्तो चाहिँ भयो होला? घटना छ है हजुर, तर यो चाहिँ को भित्र, यो कसको मान्छेको लागि हो भने नि यो क्रिस्चियनको लागि होइन। आजकल त मेरो वचन थुप्रो चेन्जेस गरेको छु। कसको लागि होइन अरे भन्नुहोस् त? क्रिस्चियनको लागि होइन, तर कसको लागि अरे भन्नुहोस् त? क्रिस्टको लागि। किन परमेश्वरको महिमा आउँदैन रहेछ भन्दै गर्दाखेरि पनि क्रिस्चियन भएछौँ त हामी। हामी के भएछौँ अरे भन्नुहोस् त? क्रिस्चियन भएछौँ। हामी के भएन रहेछौँ भन्नुहोस् त? क्रिस्ट भएन रहेछौँ। हेर्नुहोस् है त, तर मजाको कुरा बताइदिउँ, प्रभु येशूले के पनि भन्नुभयो भने लुका 4:19 पदमा के पनि भन्नुभयो अरे भन्नुहोस् त, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। कस्तो मिठो भन्नुभयो। लुका 4 अध्याय पढ्नुहोस् कि त्यहाँदेखि यो भनिसकेको बादमा नि परमेश्वर येशू प्रभु नि आफ्नो समयभित्र नि स्वाट्टैभित्र पस्नुभयो। अनि अभिषेकले भन्नुभयो, अनि सबात घरमा उहाँलाई के को दियो अरे? यशैको किताब दियो अरे। अनि यशैको किताब पढि निकालेर के भन्नुभयो अरे? आज मलाई के गरेको छ परमेश्वरले? मलाई अभिषेक गर्नुभएको छ। मलाई के गर्नका लागि? प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति, कैदीहरूलाई छुटकारा दिनलाई, अन्धाहरूलाई दृष्टि दिनलाई, थिचोमिचोमा परेकालाई के गर्न? स्वतन्त्र गराउनका निम्ति। अनि उहाँले के भन्नुभयो अरे? त्यति मात्र भन्नुभयो अरे, आज यो वचन सुन्दा सुन्दै तिमीहरूको बिचमा के भइसकेको छ? पुरा भइसकेको। त्यत्रो वर्षसम्म अड्केको कुरा चाहिँ छ नि, त्यो दिन प्रभु येशूले के गरिदिनु भयो अरे भन्नुहोस् त? खोलिदिनु भयो अरे। किन खोलिदियो भन्दै गर्दाखेरि ठिक्कै परमेश्वरको समय भयो, टक्कै परमेश्वरको समय भयो। अनि येशू प्रभुले लडाइँ जितेर आउनुभयो। अनि त्यतिखेर चाहिँ परमेश्वर येशू प्रभु नेक्स्ट लेभलभित्र जानुभयो। अनि के भनिदिनु भयो भने यत्रो वर्ष रोकेको कुरा चाहिँ छ नि येशू प्रभुले के गरिदिनु भयो अरे भन्नुहोस् त? खोलिदिनु भयो अरे। अनि मान्छेले के भने अरे? सबैले अभिषेकको चाल पारे, सराहना गरे। अनि त्यही कारण त मान्छेले के भने अरे? यो त युसुफको छोरा होइनन् र भने अरे। किनभने त्यो दिन चाहिँ उनीहरूले के कसलाई भेटायो भन्नुहोस् त? डिफ्रेन्ट सिपलाई देखे नि त उनीहरूले।
Yes, Lord.
आज तपाईँलाई त्यही भनेको छु, औ तिमी फलानाको छोरा होइन र किन भन्छ भने नि तपाईँभित्र ख्रिस्ट भएकोले गर्दाखेरि, परमेश्वरको समय भएकोले गर्दाखेरि नि तपाईँले निड बेसको कुरा होइन।
Amen.
तर शैतानले जहिले पनि के को कुरा गर्छ? निडको कुरा गर्छ। तर येशू प्रभुले के कुरा गर्नुभयो अरे भन्नुहोस् त?
Thank you.
म तँलाई रोटी पनि दिन्छु, तर कस्तो प्रकारले अरे मानिस तैँले दुःख गर्नु पर्दैन।
Yes, Lord.
किन चाहिँ क्रिस्चियनले दुःख गर्छ भने नि परमेश्वरको वचनमाथि ध्यानै छैन। तर ख्रिस्टमा भएको मान्छेले के गर्छ भन्नुहोस् त? मजाले भन्छ नि, परमेश्वरको फेभर तपाईँमाथि लास्टको सुन्दरता चाहिँ त्यही नै हो।
Yes, Amen.
लास्टको महिमाको सुन्दर। सबैले भन्छ नि 666 लगायो भने चाहिँ किन्नु पनि पायो खानु पनि पायो भन्छ नि। तर नलाउनेले चाहिँ त्यो दिन चाहिँ ख्रिस्ट र क्रिस्चियन चाहिँ छुट्टिन्छ।
Amen.
तर ख्रिस्ट भएको मान्छेले चाहिँ नि म लाउँदिनँ तर मलाई जुट्छै जुट्छ।
जुट्छ। Amen. Amen.
किनभने बाइबलले भनेको छ नि, येशू प्रभुले भनिदिनु भयो नि त, किनभने मानिस रोटीले मात्रै होइन तर केले बाँच्छ अरे? परमेश्वरको वचन। त्यही कारण त बाइबललाई चाहिँ मेडिटेट प्रकारले पढ्नु। अनि मैले यो दिनमा चाहिँ बाइबल चाहिँ किन चाहिँ मान्छेले बुझ्दैन रहेछ भन्दै गर्दाखेरि यति मजा लाग्यो कि मलाई। बाइबल चाहिँ कस्तो सुपर नेचुरल कुरा हो, अनि बाइबल चाहिँ कति साह्रो शक्तिशाली कुरा हो। अनि बाइबलसँग चाहिँ शैतान डराउँछ।
Amen.
तपाईँले पढ्दै गर्दाखेरि नि शैतान डराउँछ।
Amen.
तर हामी किन चाहिँ आज हामी बाइबल पढ्दाखेरि चाहिँ हामी हुँदैनौँ भन्दाखेरि नि कसरी पढ्यौँ अरे हामीले बाइबल? कसरी बोक्दैछौँ? क्रिस्चियन प्रकारले। कसरी अरे भन्नुहोस् त? क्रिस्चियन प्रकारले। है त 3 नम्बर पोइन्ट, दिनसँग नि फेरि वर्ष जोडिएको हुन्छ। अघि मैले के भने टाइमसम्म के जोडेको हुन्छ अरे? दिन। दिनसँग घटना, घटना सँगसँगै फेरि के जोडेको हुँदो रहेछ? वर्ष, इयर जोडेको हुन्छ। हेर्नुहोस् है त, किन भन्दै गर्दाखेरि नि सुन्नुहोस् ल, प्रस्थानको किताब 12 अध्यायको 40 देखि 41। इजरायलीहरू मिश्रमा प्रवेश गरेको 430 वर्ष भएका थिए र 430 वर्ष बितेकै दिन परमप्रभुको सम्पूर्ण दलहरू मिश्रबाट निस्के। टक्कै 400 कति वर्ष भएको रहेछ भन्नुहोस् त? 30 वर्ष भएको रहेछ। किन चाहिँ त्यो 400 वर्ष 30 वर्ष भएकै दिनै चाहिँ परमेश्वरले चाहिँ निकाल्नु पर्ने? अरू दिन पनि त निकाल्नु सक्थे त। तर तपाईँलाई बताइदिउँ परमेश्वरको के भएको थियो भन्नुहोस् त? ठिक्कै समय भइसकेको थियो। तपाईँलाई थाहा छ त्यो दिन तपाईँले पढ्नुहोस् त, मोसालाई कस्तो हतार गर्नु लगायो, छिटो मार छिटो पार रगत लगा। त्यो दिन चाहिँ के को दूत जाँदै थियो? मृत्युको दूत जाँदै थियो। तपाईँलाई बताइदिउँ यहाँ पनि के भएको छ भन्नुहोस् त? इजरायलीहरू चाहिँ छ नि 430 वर्षसम्म नि मिश्र देशको के थियो भन्नुहोस् त? स्लेभ थिए।
Yes.
उनीहरू पनि के थियो भन्नुहोस् त? दासत्वभित्र थिए। उनीहरूको फ्रिडम भन्ने थिएन, उनीहरूको आइडेन्टिटी भन्ने थिएन, उनीहरूको खुसी भन्ने कुरा थिएन। यिनीहरू कति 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 जेनेरेसन छ नि, अब कति होला, कति पुस्ता चाहिँ छ नि यहाँनिर समय बिताए यस्तो इस्टाब्लिस भएर बसेको छ। उनीहरूले पनि फ्युचर के नै देख्दैछ भने नि हाम्रो पनि फ्युचर कहाँ नै हो? मिश्र देश नै हो। तर परमेश्वरले चाहिँ मजाको कुरालाई बताइदियो, परमेश्वरको समय आएपछि चाहिँ नि ब्रेक गर्छै गर्छ। परमेश्वरले आफ्नो समयमा तपाईँलाई निकाल्नु हुन्छै हुन्छ। तपाईँको समय आयो। परमेश्वरले समय आउँदै गर्दाखेरि नि उनीहरूले सोचेको 430 वर्षसम्म बसेको, उनीहरूले पुर्खा पुर्खासम्म बसेको कुरालाई चाहिँ त्यो दिन परमेश्वरले भत्काइदिनु भयो। किनभने तपाईँको समय आयो र शत्रुको समय सक्यो। त्यो दिन पनि त इजरायलीहरूले निक्लिँदै गर्दाखेरि चाहिँ के गरेर निक्लिएर भन्नुहोस् त, मिश्र देशको घरमा के भएको थियो भन्नुहोस् त। त्यो दिन पनि निक्लिँदै गर्दाखेरि कस्तो नमिठो घटना, राजाको घरदेखि लिएर तल नोकरको घरसम्म गरिबभन्दा गरिब मान्छेको घरमा के परेको थियो? लास परेको थियो। परमेश्वरले इजरायललाई निक्लिँदै गर्दाखेरि रित्तो हात निकाल्नु भएन। त्यो रात चाहिँ नि परमेश्वरले इजरायललाई निकाल्दै गर्दा माग, मिश्रलाई माग, माग, तिमीहरूको च्यादर थापेर माग, तिमीहरूको चुन्नी थापेर माग भन्दै गर्दा नि कस्तो होला, घरमा लास परिरहेको छ, रुँदैछ, कानको सुन खोलेर चाहिँ दिनु अरे, हातको सुन खोलेर दिनु अरे, के अरे ढुकुटीबाट निकालेर पैसा निकालेर चाहिँ इजरायललाई दिनु अरे। तपाईँलाई बताइदिउँ किन भन्नुहोस् त, परमेश्वरले समयलाई के गरिदिनुहुन्छ? समयलाई मात्र होइन, तपाईँको सम्पत्तिलाई पनि के गरिदिनुहुन्छ भने होइन, फर्काइदिनु हुन्छ। आमेन भन्नुहुन्छ त, आमेन भन्नुहोस् न, भन्नुहोस् त। 4 नम्बर पोइन्ट, किन चाहिँ परमेश्वरले समयलाई तन्काउनुहुन्छ? समय तन्केको मनपर्छ? मन पर्दैन। किन भन्दाखेरि नि मान्छेले परिस्थितिले देखेर नि गनगनाएको कारणले गर्दाखेरि नि समय के हुन्छ? तन्किन्छ। हेर्नुहोस् है त, कसरी चाहिँ समय तन्केछ भन्दै गर्दाखेरि नि गन्तीको किताब 13 अध्यायको 25, 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। के चाहिँ भएछ तिनीहरू फर्केर भन्दै गर्दाखेरि नि गन्तीको किताब 13 अध्यायको 33 पदमा 14को 1देखि 4 सम्म ल के चाहिँ भएछ हेर्नुहोस् ल। तिनीहरू भेद लिइसकेपछि तिनीहरूले के भएछ भने नि त्यहाँ हामीले निफिलीहरूलाई देख्यौँ, जसबाट अकानका सन्तान आएका छन्, उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा हामीहरू त त्यस्तै देखिन्थ्यौँ। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुन्थ्यो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो, किनभने परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ। हाम्रो ज्यान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्किने हामीलाई उचित होइन। र यो कतिखेर भएको भने नि यतिखेर ठिक्कै परमेश्वरको समय भइसकेको छ। अनि परमेश्वरको समय भइसकेको बादमा परमेश्वरले मोशालाई भन्छ, मोशा तैँले 12 जना मान्छेलाई चाहिँ मैले प्रतिज्ञा गरेको देशभित्र चाहिँ जासुस गर्नुको लागि, भेद लिनुको लागि तैँले पठा, जा गएर हेर, पठा जा। अनि उनीहरू 12 जना मान्छे लिएर गए। अनि त्यो 12 जना मान्छे जब उनीहरूले प्रतिज्ञाको देशभित्र, उनीहरूले जुन देशभित्र परमेश्वरको समय भइसकेको थियो, परमेश्वरले मेरो समय भइसक्यो जा गएर उनीहरू पसेको दिन गएर उनीहरूले त्यो दिन सर्वे गर्दाखेरि चाहिँ कति दिन लगाएछ भन्नुहोस् त? टक्कै 40 दिन लगाएछ। त्यो देश घुम्नु मात्रै कति दिन लागेछ उनीहरूलाई? 40 दिन लागेछ। जब तिनीहरू 40 दिन घुमेर फर्केर आए नि, आउँदै गर्दाखेरि चाहिँ नि कालेब र यहोशूले के भन्यो भने परमेश्वरलाई हतार भइसकेको छ, यो देश त हामीलाई दिइसक्नु भइसकेको छ, हामी पसौँ भने त्यो दुईजनाले। तर मजाको कुरा सुन्नुहुन्छ, यो 10 जना मान्छेले के भन्छ भने नि त्यति तिनीहरूले के देखे अरे? निफिलिन्सहरू देखे अरे। गादको सन्तान, अघि जुन चाहिँ गोलियत भने नि उनीहरूको सन्तान देख्यो भन्ने कुरालाई गरेको छ। यिनीहरूले हित्ती एमोरीहरू देखे, यस्तो परिस्थितिलाई देख्यो। जब यिनीहरूले परिस्थितिलाई देख्नु सुरु गर्यो नि, अनि तिनीहरू कसरी भएर हेर्नुहोस् त, त्यस रात सारा समुदाय नै कसरी रुए अरे हेर्नुहोस् त, कराई कराई रुए अरे। 10 जना मान्छेले नि कति मान्छेलाई हलाइदियो हेर्नुहोस् त, 6 लाख भनेपछि। त्यही कारण त म भन्छु त, बोल्नु चाहिँ कति साह्रो शक्तिशाली रहेछ। 10 लाख, ए, 10 जना मान्छेको कुरा चाहिँ 6 लाख इजरायलीले सुनेर चाहिँ कराई कराई रुनु भनेको चाहिँ कस्तो चाहिँ बोलीमा शक्ति होला।
तपाईँको त्यही कारणले भन्दैछु त, हामी बोल्नु मान्छे छ नि हुँदैन भनेपछि त हुँदैन। त जाति डक्टरले भने तपाईँ जाति हुँदैन, अलिकति यतापट्टि आएर डक्टरले भने कि जाति हुँदैन, अनि तपाईँले भने जाति हुँदैन, त्यसलाई पनि भन्छ त्यसलाई जाति हुँदैन भन्दा भन्दा नै तपाईँ कुन्छ। त्यतिखेर चाहिँ मान्छे किन मर्छ भन्दा आफ्नै मुखलेको बोलीले गर्दाखेरि रुयो कराइ कराइ। तर परमेश्वरको समय त के भइसक्यो, ठिक टाइमभित्र पसिसकेको थियो। उनीहरूको परिणाम चाहिँ के चाहिँ भयो भन्दाखेरि नि हेर्नुहोस् ल, गन्तीको किताब 14 अध्यायको 33 देखि 35मा के भएछ, तिनीहरूमध्येका अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्ने छन्। तिमीहरूले त्यस देशको भेट लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरू आफ्नो अधर्मको फल भोग्दै रहन्छौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु हुँ। मेरो विरुद्धमा भेला भए हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु र यसै उजाड स्थानमा तिनीहरू मरेर मिटिजाने छन्। सुन्नुहोस्, उनीहरू परमेश्वरको समयदेखि नै कस्तो परमेश्वरको समय भेट लिनु गएको, मुखैमा पुगेको, सक्सेसभित्र पसेको, उनीहरूकै बोलीले के गर्यो भन्नुहोस् त, 40 दिनको बाटो थियो। हेर्नुहोस् त, मैले तपाईँलाई माथि 40 दिनभित्र चाहिँ के के चाहिँ हुँदैछ भने 40 दिनको बाटो थियो। परमेश्वरले 40 दिनको मात्रै समय राखिदिएको थिएछ, पसिहालेको। तर उनीहरूले आएर मुखले के भने अरे, हामी त उनीहरूको अगाडि कस्तो रहेछौँ, फटेङ्ग्रा जस्तै देख्दो रहेछौँ, निफ्लिनु रहेछौँ भन्दै गर्दाखेरि नि परमेश्वरले के भन्दैछ भन्नुहोस् त, 40 वर्षसम्म तिमीहरूको छोराछोरी के भएर उजाड स्थानमा डुल्नेछन्। एक दिनलाई चाहिँ परमेश्वरले कति बनाइदिनु भयो, एक वर्ष बनाइदिनु भयो। अनि 40 दिनलाई चाहिँ परमेश्वरले कति बनाइदिनु भयो भन्नुहोस् त, 40 वर्ष बनाइदिनु भयो। यो शैतानले गरेको होइन। सुन्नुहोस् है, अब यहाँ भिन्नता सुन्नुहोस्, यो शैतानले गरेको होइन, परमेश्वरले पनि गरेको होइन। कसले गर्दा? आफैले गर्दा। कसले गर्दा अरे भन्नुहोस् त? आफैले गर्दा। सुने कस्तो मिठो छ यो वचन, बुझ्नु भयो कि भएन? हेर्नुहोस् है त, यहाँ शैतानको हात पनि छैन, परमेश्वरको हात पनि छैन, तर सफलताभित्र परमेश्वरले समय तोक्नु भएको छ। समयभित्र पस्नु नजान्दाखेरि चाहिँ कसले यो सफलतादेखि बाहिर निक्लिँदैछ भने त कसले गर्दा? आफैले गर्दा। आफैले के भन्यो भन्नुहोस् त, सक्दिनँ, हुँदैन, हामी उँभो लाग्दैनौँ भन्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो अरे, ठिकै छ। 40 दिनभित्र पसेको मान्छे कति दिन लाग्यो अरे भन्नुहोस् त, 40 वर्ष लाग्यो अरे। यहोशू 14:7 पद। समय चिन्ने मान्छेले चाहिँ फेरि कस्तो भन्छ हेर्नुहोस् ल, परमप्रभुको दास मोशाले कादेशबाट यस देशको भेट लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ। मैले आफूलाई बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। यो कसको कुरा गरेको भन्नुहोस् त, कालेबले कुरा गर्दैछ। कालेबले यो कतिखेर कुरा गरेको भन्दाखेरि गर्दाखेरि नि त्यतिखेर चाहिँ अधिकार भएको छ, उनीहरू त्यहाँभित्र पसेको छ। अनि कालेब चाहिँ यतिखेर 85 इयर्स पुगेको छ। अनि यतिखेर चाहिँ कालेबले यहोशूलाई भन्दैछ, ए यहोशू, जुन दिन हामी भेट लिनु गएको थियौँ नि, म त्यो दिन चाहिँ 40 वर्ष पुगेको थिएँ। अनि त्यो दिन चाहिँ उसले मेरो समय भएको थियो, त्यो दिन चाहिँ मैले हेब्रोन पाउने दिन थियो त्यो दिन चाहिँ। अनि आज चाहिँ म यही ठाउँमा म बसेको छु, आज चाहिँ म 85 डेज भएको छ, 85 इयर्स भयो म, अब मलाई यो देश के दे भनेको छ, मलाई चाहियो भनेको छ। अनि मोसाले पनि प्रतिज्ञा गरेको थियो, तेरो दिन तैँले नकार गर्नु पाउँदैन भन्दाखेरि चाहिँ नि यो चुप लाग्नु बस्नु सकेन, लैजा भन्यो अरे। सुन्नु, समयलाई बुझ्ने मान्छेले नि ठाउँ पाउँछै पाउँछ, परमेश्वरले राखिदिएको ठाउँ पाउँछै पाउँछ। जसरी भए पनि कालेबले पायो, किनभने उसले त्यो दिन त समयलाई समातेको थियो, त्यो दिन त उसले बोलेको थियो म मेरो त ठाउँ हो भने। समयमा तपाईँ बोल्नुहुन्छ नि, तपाईँले पाउनुहुन्छै हुन्छ। आमेन भन्नुहोस् न। आज धेरै कुरा तपाईँले के गर्नु लाग्नु भएको छ, पाउन लाग्नु भएको छ। आमेन। तपाईँले मैले भने बिचको भाग चाहिँ साह्रै मिठो भने मैले तपाईँलाई, किन चाहिँ परमेश्वरले समय तन्काउनुहुन्छ भन्दाखेरि तपाईँको मुखको बोलीले। समय तन्केको चाहिँ कसले कारणले गर्दाखेरि हेर्नुहोस् त, आफ्नो मुखको बोली, आफ्नो अट्टिरी भएकोले गर्दा, आफू ढिट भएकोले गर्दाखेरि, परमेश्वरले नखानु भनेको कुरा खाएकोले गर्दाखेरि, नहेर भन्दा हेरेकोले गर्दाखेरि, नबोल भन्दा पनि बोलेको कारणले गर्दाखेरि हुँदैन भनेको कुरालाई हुन्छ भनेको कारणले गर्दाखेरि, त्यही कारणले त म भन्दैछु त, हामी क्रिस्चियन प्रकारले वचन सुन्यौँ, ख्रिस्ट प्रकारले वचन सुनेनौँ। यदि ख्रिस्ट प्रकारले वचन सुनेको भए त हामी कहाँ जान्थ्यौँ भन्नुहोस् त? हुन्छ प्रभु, हुन्छ, यो 10 औँ चाहिँ सबै मेरो है भन्दाखेरि, हो प्रभु, पहिलो त्यो फल चाहिँ मेरो हो, तेरो होइन, मलाई देन भन्यो भने चाहिँ ल्याएर दिनु सुरु गर्छौँ नि। तब चाहिँ हामी परमेश्वरको समयभित्र बस्छौँ। लास्ट कुरा, मजाको कुरा छ, परमेश्वरले हाम्रो समयलाई फर्काइदिनु हुन्छ। साह्रो सुन्दर छ। परमेश्वरले आफ्नो समयलाई के गरिदिनुहुन्छ अरे भन्नुहोस् त? फर्काइदिनु हुन्छ। योएल 2:25-27 पदमा हामी पढौँ न, 1 2 3। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो र सल्लाह, जवान सल्लाह र अरू सल्लाह, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरूको अगमजेल प्रशस्त खान पाउनेछौ। तिमीहरूको निम्ति उद्योगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमप्रभुको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। म त इस्राएलको बिचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, म बाहेक अरू कोही पनि छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। कस्तो मिठो प्रकारले भन्नुभएको छ परमेश्वरले, तपाईँको सल्लाहले खाएको वर्ष, यत्रो वर्षसम्म तपाईँले रोगले खाएको वर्ष, यत्रो वर्षसम्म गरिबले खाएको वर्ष चाहिँ परमेश्वरले तपाईँलाई कसरी फर्काइदिँदै हुनुहुन्छ अरे भन्नुहोस् त? कसरी हेर्नुहोस् त? प्रशस्त भएको अगमजेल अरे, कसरी अरे? प्रशस्तमा अरे। अनि कहिले तिमीहरू के हुने छैनौ अरे? लज्जित हुने छैन। मेरो पछाडि पछाडि भन्नुहोस् त, म लज्जित हुने छैन। हामी त अर्को अझै सुन्नुहुने कसरी फर्काउनुहुन्छ परमेश्वरले आज नै अयुबको किताब 42 अध्यायको 10 पद। यसरी अयुबले आफ्नो मित्रको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सो दिन फर्काइदिनु भयो र ती दिन सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। परमेश्वरको समयभित्र चाहिँ परमेश्वरले कहिले पनि घटाएर फर्काउनु हुन्न। परमेश्वरले कसरी फर्काउनुहुन्छ अरे भन्नुहोस् त? 2 गुणा। परमेश्वरले के पनि फर्काइदिनु अरे भन्नुभयो अरे भन्नुहोस् त? सो दिन पनि फर्काइदिनु भयो अरे। अनि के पनि दिनुभयो अरे भन्नुहोस् त? धन सम्पत्ति। अनि पहिलेको भन्दा पनि कसरी अरे भन्नुहोस् त? 2 गुणा बेसी। आमेन भन्नुहोस् न। परमेश्वरले कसरी फर्काउनुहुन्छ अरे भन्नुहोस् त? 2 गुणा। कस्तो परमेश्वरको भलोपन चाहिँ नि, परमेश्वरको सुन्दरता चाहिँ नि यहीँनिर छ। परमेश्वरको समयभित्र चाहिँ नि परमेश्वरले गर्ने। त्यही कारण त यो दिन चाहिँ नि कसले थाहा थियो भन्नुहोस् त? अयुबलाई थाहा थियो। किन अयुबले चाहिँ कसलाई पक्रेको थियो भने नि, अयुब चाहिँ क्रिस्चियन थिएन, अयुब चाहिँ ख्रिस्ट थियो। किनभने अयुबलाई चाहिँ उसको बुढीले के भन्यो भन्नुहोस् त? तेरो परमेश्वर छैन, थुक्देऊ न, थुक्देऊ। के भनेको थियो अरे भन्नुहोस् त? परिस्थितिले घाउ घाउ, चोटै चोट, कुकुरले आएर चाट्दै गर्दाखेरि नि यस्तो परिस्थितिको बिचमा चाहिँ देख्दा गर्दाखेरि नै भएभरको उसको नानी मर्दा, भेडा बाख्रा मर्दाखेरि चाहिँ बुढीले के भने अरे भन्नुहोस् त? तेरो परमेश्वर छैन, थुक्दै भने अरे। तर याद छ तपाईँलाई अयुबले के दिन पर्खेको थियो अरे भन्नुहोस् त? अयुबलाई थाहा थियो अरे परमेश्वरको समयमा चाहिँ के फर्किन्छ, सो दिन फर्किन्छ। अनि के फर्किन्छ? मेरो 2 गुणा बेसी फर्किन्छ। आज सुन्नु ने अयुब 42:16 पदमा के भनेको छ भने नि, मजाको भनेको छ। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्नो छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। त्यो दिन मृत्युले चापेको थिए अयुबलाई, तर कति पुस्ता देखेर भन्नुहोस् त? 4 पुस्तासम्म। कति वर्ष बाँचेर भन्नुहोस् त? 140 वर्ष, 140, 140 वर्षसम्म बाँचेर। मजाको कुरा भन्नु, यो 40 वर्षभित्र 40 नम्बरभित्र चाहिँ के छ के छ तपाईँलाई बताइदिउँ। यो वर्ष 5784, अनि 84को मिनिङ चाहिँ खुल्ला ढोका हो। अनि त्यो ढोकाभित्र चाहिँ परमेश्वर भन्नुहुन्छ प्रशस्त छ, पस्न तेरो समय भयो। के भन्दै हुनुहुन्छ अरे परमेश्वरले? पस्न तेरो समय भयो। आउनुहोस् हामी यतिखेर प्रार्थना गर्न।